आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगले राजनीतिक दलहरूलाई समयमै चुनावी घोषणापत्र सार्वजनिक गर्न आग्रह गरेको थियो। आयोगले फागुन 4 गतेभित्र घोषणापत्र पेश गर्न आग्रह गरे पनि केही दलहरूले समयसीमाको अन्तिम समयमा घोषणापत्र सार्वजनिक गरेका छन् भने धेरैजसो दलले अझै समय नपुगेको भन्दै सार्वजनिक गर्न सकेका छैनन्। सोमबारबाट चुनावी प्रचार प्रसार सुरु हुने भए पनि त्योभन्दा अघि चुनावी घोषणापत्र ल्याउन आयोगले आग्रह गरेको थियो। हुन पनि सोमबारदेखि जनताको घरदैलोमा जानुपर्ने दलहरूले एजेन्डा स्पष्ट पारेर जानुपर्ने हो, तर यसअघिका प्रमुख भनिएका दलहरू नेपाली कंग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूले समयसीमा सकिए पनि घोषणापत्र सार्वजनिक गरेनन्। यसपटकको निर्वाचनमा सबैभन्दा पहिले नेपाली कम्युनिस्ट पार्टीले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेको थियो। यस पार्टीको घोषणापत्रलाई महत्त्वाकांक्षी मानिएको छ। समाजवाद हुँदै साम्यवादमा जाने नेकपाको रोडम्याप रहेको छ।
अहिलेको तपाईँ घोषणापत्र हेर्नुभयो भने त्यसमा कार्यक्रमगत रूपमा तलैबाट कसरी आर्थिक समृद्धिको यात्रा सुरु गर्ने, हाम्रा उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायसँग कसरी हामीलाई फेरि नयाँ सिराबाट एकताबद्ध गर्ने भन्ने सम्पूर्ण रोडम्याप भनौँ, मार्गचित्र हामीले घोषणापत्रमा प्रस्तुत गरेका छौँ। तपाईँ हामी सबैले त्यो घोषणापत्रप्रति गर्व गर्ने ठाउँ छ। हामी परिवर्तनका, हिजो राजनीतिक परिवर्तनका वाहक थियौँ, अब समाजवाद निर्माणका पनि हामी वाहक हुन्छौँ भन्ने कुरा त्यहाँ सूक्ष्म रूपले हेर्दा तपाईँहरूले थाहा पाउनुहुनेछ।
दोस्रोमा जनता समाजवादी पार्टी नेपालले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गर्यो। क्षेत्रीय नारा बोकेर मधेसबाट उदाएको यो पार्टीको पनि चुनावी एजेन्डा परम्परागत ढर्राभन्दा माथि उठेको छैन।
आउने नयाँ नेतृत्व आओस्, त्यसै लागि त हामी लोकतन्त्रका लागि लड्यौँ। त्यत्रो वर्ष हामीले के का लागि जेल नेल भोग्यौँ, के का लागि सङ्घर्ष गऱ्यौँ? लोकतन्त्रका लागि। लोकतन्त्र भनेकै नै चाहिँ के हो त भने चाहिँ के भन्दाखेरि परिवर्तनको एउटा आधार हो। नयाँ पुस्ता आउने, पुराना पुस्ताबाट नयाँ पुस्ता जाने, पुस्तान्तर हुँदै जाने, अगाडि बढ्दै जाने लिडरसिप आओस् भनेर ती विकास गरून् भनेर त लोकतन्त्र ल्याएको। तानाशाही व्यवस्थामा त उही खानदानी शासन मात्रै हुन्थ्यो त।
निर्वाचन आयोगको निर्देशनलाई पालना गर्ने क्रममा यसअघिको पाँचौं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टीले घोषणापत्र ल्यायो। माघ 2 गते सार्वजनिक गरिएको घोषणापत्रमा उसले आफ्ना पुराना अडानमा केही संशोधन गरेको छ। शासकीय सिद्धान्तमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको अडानबाट पछि हटेको छ। कट्टर हिन्दूवादी पार्टी भए तापनि सबै धर्मलाई सम्मान गर्ने उल्लेख गरेको छ। केन्द्र र बलियो स्थानीय सरकार उसको रोडम्यापमा छ। यस्तै संघीयता खारेजीको अडानबाट भने पछि हटेको छैन।
हामीले नेपालको अर्थतन्त्रलाई कसरी मजबुत गर्न सकिन्छ, आयातलाई कसरी प्रतिस्थापन गर्न सकिन्छ, रोजगारी कसरी अभिवृद्धि गर्न सकिन्छ, राजस्वमा कसरी वृद्धि गर्न सकिन्छ भन्ने कुराहरूलाई आधार बनाएर लेखिएको र हामीले सबै विषयहरू यथार्थमा आधारित बनेर बनाएको हुनाले, उल्लेख गरेको हुनाले हामीले हाम्रो बाचा कार्यान्वयन गर्नको लागि, हाम्रो सङ्कल्प कार्यान्वयन गर्नको लागि न वैदेशिक ऋण लिनुपर्छ न कर बढाउनुपर्छ। भएकै अर्थतन्त्रलाई व्यवस्थित गर्ने र यसको दायरा बढाउने हो भने हामीले सङ्कल्प गरेका कुराहरू 5 वर्षभित्रमा पुरा गर्न सकिन्छ।
जेनजी आन्दोलनपछि वैकल्पिक शक्तिको रूपमा उदाएको उज्यालो नेपाल पार्टीले पनि आइतबार आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। पूर्व प्रशासक कुलमान घिसिङको अध्यक्षतामा रहेको यो पार्टीको चुनावी कार्यदिशा स्पष्ट छैन। अन्य दलहरूको सिको गर्न खोज्दा उज्यालो नेपाल पार्टी आफैमा गोलमटोल छ।
समाजमा देखिएका र देशको चाहिँ समस्यालाई समग्रमा विपक्षमा बसेर पनि र संसदको एउटा चाहिँ सशक्त प्रतिनिधि भएर पनि धेरैले धेरै आवाज उठाइरहेको हुन्छ। अब सरकारको नेतृत्व गर्नलाई नै राजनीतिक दल खोलेको हुन्छ, राजनीतिमा आएको हुन्छ र त्यो नेतृत्व गर्नको लागि जुन नाराहरू उहाँले दिनुभएको छ, हामीले त्यस्ता नारा चाहिँ दिँदैनौँ। हामी सरकारमा जान्छौँ र सरकारमा गऱ्यो भने यो यो प्रतिबद्धता हामी पुरा गर्छौँ भनेर हामी भन्छौँ।
नेपाली राजनीतिमा खास अर्थ राख्ने मुख्य प्रतिस्पर्धी मानिएका नेपाली कंग्रेस, एमाले, रासपा लगायतका दलहरूले निर्वाचन आयोगमा घोषणापत्र बुझाएको बताए पनि जनता माझमा सार्वजनिक गरेका छैनन्। प्रगतिशील लोकतान्त्रिक पार्टी, नेपाल मजदुर किसान पार्टी, श्रम संस्कृति पार्टी लगायतले चुनावी घोषणापत्र सार्वजनिक गरिसकेका छन्।
दल निर्माण हुनु, घोषणापत्र बन्नु र सार्वजनिक हुनु, जनतालाई आश्वासन बाँड्नु र चुनाव जित्नु या हार्नु अनि अर्को निर्वाचन नआउँदासम्म जनताको बीचमा नपर्नु यो राजनीतिको पुरानो रोग हो। यसपटकको निर्वाचन अरू बेला भन्दा विशेष परिस्थितिमा हुन लागेकाले जनता माझमा पुरानै हरकत नदोहोरियोस्। बाँकी घोषणापत्र समयमा आउनु र नआउनुको तात्विक अर्थ छैन। नेपाली जनतालाई चाहिएको छ केवल राजनीतिक इमान्दारिता। नेपाल नेटवर्क टेलिभिजनका लागि अपेक्षा तिमिल्सनाको रिपोर्ट।